के कसो
यस्तो अप्ठ्यारो छ, हेर्नुहोस् यहाँनिर भिड छ, यस्तो यस्तो भिड छ त नि डर लागिहाल्छ नि।
मम्मी? ए बाटो त तल पो छ, बाटो तल छ, तल छ बाटो, यता छ बाटो, यता यता यता। आमामा कति छ गएको
पानी छैन बडा।
र यहाँनिर अहिलेसम्मकै खतरनाक पहिरो गएको भन्दै हुनुहुन्थ्यो अघि एकजना सरले, यही पहिरो रहेछ। यो पहिरोको दृश्य पनि तपाईँलाई देखाइरहेको छु, अहिलेसम्मकै खतरनाक। फिदिमबाट चाहिँ अन्तिम अन्तिम भिडियो पनि हो, तपाईँहरूलाई हामी जानकारी गराइरहेका छौँ। अब यहाँबाट गएपछि समिर सनमको चाहिँ स्कुलको सर्टिफिकेटहरूको विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँ हाम्रो कर्म दिने आमा सनम र समीरको कर्म दिने आमालाई अलिकति गाह्रो भएको छ हिँड्नुको लागि। आमा यहाँ त समात्छु ल, भिड छ ल, समातेर जाउँ जाउँ।
अगाडि चाहिँ जानु तपाईँ चाहिँ।
होइन यहाँ समात्नुपर्छ, लड्नुहुन्छ होला। खोइ म एउटा के हात समात्छु, लु बिस्तारै हिँड्नु त, लु हिँड्नु हिँड्नु। अनि यहाँ भिड रहेछ नि, पक्कै पनि यहाँ चाहिँ डरलाग्दो भिड छ होइन। अब आमालाई हिँड्ने बानी छैन, तराईतिर बस्ने बानी हो, अलिकति चिप्लियो भने त यहाँ त सकियो होइन। कस्तो भिड रहेछ आमामामामा यहाँ। अनि आमालाई चाहिँ म सम्हालेर अँगालेर लाँदैछु, किनकि
आमेन।
यस्तोमा लडियो भने त हिँड्ने पनि उयो छैन, बानी छैन,
हालेलुया। हालेलुया।
लट्ठी दिनुपर्छ होला हौ। कति खेलाएको आमा त समीर र सनमलाई पाल्ने आमा।
होइन भिड छ नि त नि। अब यहाँबाट सक्नुहुन्छ होला है।
हालेलुया।
पक्कै पनि दर्शक पनि यस्तो भिड थियो कि त्यही भएर आमा डराउनु भयो क्या, यहाँबाट लडियो भने त सकियो, तल कहाँ पुगिन्छ पुगिन्छ।
नाम के पो भन्नुभयो?
ल बिस्तारै हिँड्नु आमा, यहाँ पनि ल
कतिमा पढ्नुहुन्छ? त्यो बेलामा चन्देरीहरू त ताक्नु भएको छैन रहेछ नि।
बिस्तारै हिँड्नु है, बाटो हेर्नु ल,
ब्याचलर गरेपछि मात्रै बिहे गर्नुपर्छ। ब्याचलर गर्ने होइन, छिटो बिहे गऱ्यो भने दुःख पाइन्छ।
एकदमै अप्ठ्यारो छ बाटो, पक्कै पनि
ल लड्छ फेरि। बिस्तारै बिस्तारै कति साह्रो
अप्ठ्यारो भिड रहेको छ बाटो, यस्तो छ अप्ठ्यारो हेर्नुहोस् यहाँनिर डाँडा काँडा होइन। यस्तो भिडमा चाहिँ आमालाई डर लागिरहेको छ, साथ सपोर्ट दिँदै हिँड्नुपर्ने हुन्छ, किनकि बानी छैन हिँड्नको लागि होइन।
तल ऊ अन्त ऊ मात्रै पुगिरहेछ नि त।
आमा चाहिँ
उरुरुरुरु कान्दै हो।
हो डराउँदै हिँड्नु हुँदैछ
कति वर्षमा पहाडमा हिँड्नु पाउनु भएको होला दिदी?
लो है, मलाई पनि डर लाग्यो है।
हिँड्नु त हिँड्छु कि
हो।
लो लो माथि जानु, लो
यस्तो त धेरै भिडभाडमा हिँडेको छुइनँ।
विक्रमले बोक होला। आमा सक्दैन जस्तो त अहिले भरे बेरेर तल झऱ्यो भने फेरि
कहाँबाट नि?
यस्तो माथि
माथि यता पो
यहाँ
बोक्नुपर्छ आमा,
ला अझै पो
बोक्नुपर्छ कि पर्दैन?
पर्दैन।
को नि है, को नि त्यसो डरायो भने त झर्छ त।
म आऊ।
यस्तो भिड छ नि यहाँ नि।
भिड छ माथि।
हालेलुया।
है बहिनी यता आउनु त तपाईँ अलिक, बहिनी कुद्नु त अगाडि, यहाँ आउनु न।
बहिनीले अब के गर्नु, बहिनीले अब पक्र्न सक्दैन।
होइन होइन यहाँ नै, यहाँ खिच्नु त, यहाँ आमालाई पक्रिन्छु क्या म, उता बहिनीले खिच्छु।
ए हुन्छ, खै म खिच्छु, म खिच्छु तिमी।
ल बिचरा
आमालाई साथ दिनुपर्छ नि यस्तोमा त, लड्यो भने त नि आमा खत्तम हुन्छ यहाँबाट।
लड्यो भन्दा फेरि
बिजोक ल
मान्छेन उसलाई बाटो त तल तल छ, माथि माथि
बारी छैन नि त, बानी छैन तराई यस्तो अनि भिड छ आमामा, यस्तो डर लाग्दो छ नि।
यस्तो छ धेरै हो तल है। फिल्म बजार हो। राम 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 राम। ल ल को नि है, को नि है,
ठुलो कान्ने गरे है।
यता भिड पनि देखाउनु त बहिनी, यस्तो भिड छ नि।
खुट्टा काम्यो मम्मी,
अनि त नि हौ।
अब यहाँबाट चाहिँ हिँड्नु सक्नुहुन्छ, ल अब यहाँबाट चाहिँ हिँड्नु सक्नुहुन्छ।
खुट्टा पुरा थुत्तुर कामिसकेको छ।
खोइ त ल्याउनु त।
डराउनु चाहिँ हुँदैन।
अनि यस्तो भिड छ नि, हेर्नुहोस् त, यस्तो भिड छ नि,
तपाईँ घर चाहिँ कुन हो?
यस्तो डरलाग्दो भिड छ आमामामा, हामीलाई रिगटर लाग्ने भिड छ नि,
माथि हिजो बस्नु
यस्तो डरलाग्दो भिडमा
त्यही गाउँ
हिँड्नुभयो आमा आज। ल हिँड्नु ल, हामी चाहिँ निरन्तर हिँडिराखेको अवस्था छ।
हिँड्नु है, भएन तपाईँ हिँड्नु।
ऊ यो भ्यू टावरमा हामी जानेछौँ।
सुन त म
बहिनी पनि लजाइराख्नु भएको अवस्था छ।
12 मात्रै परेको नि अहिले।
ए
अब भर्खर बिहे हुने बेला भएको कति वर्ष भयो?
अब
ए 19 अन्त ठिकै।
हामी चाहिँ यहाँ हाम्रो समीरको माइजू होइन हजुर, माइजू पनि हुनुहुन्छ, उहाँसँगै चाहिँ भ्यू टावरको यात्रा छ।
16 वर्ष त गाह्रो।
भ्यू टावरमा जाने, त्यहाँनिर सेल्फी हान्ने, फोटो खिच्ने, भिडियो गर्ने, अनि माइजूहरूसँग चाहिँ हामी बिदा लिने है, होइन माइजू?
अलिअलि कहाँ गएको? समीर र सनमको मामाले आइसकेपछि
हजुर हजुर, त्यही भनेर सेल्फी डाँडातिरै लाग्दैछौँ हामी।
रमाइलो है।
हो हो हो।
अलैँची बारी यो सुन हो, कालो सुन, कालो सुन,
यो कसको हो? तपाईँहरूकै अलैँची हो?
यो होइन हाम्रो बडाहरूको।
कालो सुन नि त्यो त नि।
ए भदाहरूको है।
आमा कसरी छ मनको?
90,000 1 लाखसम्म पुग्नु।
ला त्यो हो कालो सुन हौ।
के हो चाहिँ त्यत्रो? आमामा त्यत्रो महँगो है।
40 केजीको बस्छ त्यो त।
तर यसको औषधि हुन्छ नि त नि धेरै।
सेन्टहरू बन्छ क्या यसको। त्यो हामी नेपाली बुझ्दैनौँ, बेच्छ नबेच्दैन, लगेर विदेशबाट सेन्ट बनाउँछ, ऊ त्यही किन्छ डलर।
हामी
फाइनली हामी गाइज, हामी भ्यू टावरको चाहिँ एकदम अग्लो अग्लो कति मिटर अग्लोमा आएको छौँ है। अब विशेष गरी समीर र सोनामको मामाले हामीलाई घुमाउनु भएको छ, धेरै धन्यवाद छ। यो कति अग्लो मामाजी?
अब तिम्रो टर्न।
हजुर, यो एक इन्च चाहिँ यति अग्लो भनेर थाहा छैन।
भनिदिनु पर्यो।
हजुर
तपाईँको अग्लो चाहिँ धेरै अग्लै छ, अग्लै छ, एकदमै धेरै अग्लो छ।
अग्लै छ है आमा। अब यहाँ के हिँडेर जानु?
200 किलोमिटर। अब यो ओह्रालो चाहिँ
रिगड चल्ने छ त हौ। आमामा बाँचिँदैन है, ब्रेकै लाग्दैन।
यहाँबाट झऱ्यो भने त बाँचिँदैन नि यो। ब्रेकै लाग्दैन। धेरै यहाँबाट माथि माथि जाने बाटो हो यो।
कस्तो अग्लो ठाउँ, आमामा यस्तो अग्लो छ।
अनि यसलाई हुन्छ,
अलि यता आउनु त,
यो फिदिम बजार हेर्नुहोस्, फिदिम
लुगा छोड्नु।
यो निर्माण भएको होइन,
बजार।
हजुर
यो बन्नुको एकदमै श्रेय चाहिँ यहाँको 2 नम्बर फिदिम नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष सुखपाल तुम्बाखुको श्रेय जान्छ त्यहाँ।
तपाईँहरूले फिदिम बजार देखिराख्नु भएको छ। एकैचोटि एकदमै रमाइलो फिदिम बजार हेर्नुहोस्, सर कस्तो राम्रो देखिरहेको छ फिदिम बजारहरू।
त्यस पछाडि निवर्तमान मेयर साहब ओनाङ नेम्बाङ उहाँ मेयर, उहाँको पहलमा पनि बन्नुभएको हो। अनि त्यस पछाडि यो जुन
यस्तो रहेको छ, चारैतिर पहाडले छेकेर बिचमा फिदिम बजार, पहाडको चारैतिर पहाडको बिचमा फिदिम बजार कति रमणीय, कति रमाइलो देखिरहेको छ।
उर्मिला प्रधान को मेयर हुनुहुन्थ्यो, उहाँहरूको पालामा उहाँहरूको पहलले चाहिँ यो एकदमै बनेको यो
यहाँ त म त उँधो हेर्नै सकिनँ हौ, ओह्रालो हेर्नै सकिनँ, रिगडा चलो।
यहाँ घुम्न आउनलाई चाहिँ तपाईँको
यहाँ हाम्रो टिमहरू सबैजना हुनुहुन्छ र यहाँनिर सुनिता बहिनी चाहिँ गुराँसको फुल लिएर कसैलाई दिउँ भन्दै यहाँ चाहिँ हो समातिराख्नु भएको छ।
सनमले दिएको मलाई।
सुन्दरताले छाइरहेको छ यो गुराँसको फुल चाहिँ समातेर बस्दाखेरि। र यहाँ त्यत्तिकै गुराँसको फुलले सजिरहेकी छिन् हाम्रो सुनिता बहिनी।
सजिँदै यहाँ चाहिँ खाइरहेको छु।
र यहाँ चाहिँ अहिले बाँदरको रूपान्तरण गरेर चाहिँ यहाँनिर बाँदरको रूपमा चाहिँ हाम्रो सनम भाइले चाहिँ फुललाई खाइरहेको अवस्था छ।
आमामामा हौ।
तर यो एकदमै राम्रो हो, यो खानुपर्छ कि मान्छेको स्वास्थ्यलाई राम्रो गर्छ, खानुपर्छ होइन। म पनि एउटा खाइदिउँला।
हजुर हजुर, म टिकट चाहिँ मेरै तर्फबाट हुन्छ। म टिकट बेगर चाहिँ कुनै काम पनि चाहिँ अवैधानिक रूपमा चाहिँ म त्यो कामै गर्न चाहन्न।
आमामा यस्तो
होइन, हामी
यो चाहिँ के हो, क्यान्टिन हो?
होइन, यो घरै हो।
ए घरै हो। ए
खै समीर चाहिँ सनम।
लु झरौँ, ओह्रालो झरौँ न अब। आउनु दिदी,
हेर्नुहोस् है, हेर्नुहोस् ल
अब ओह्रालो फेरि
फिदिमको सुन्दरता।
ए ल जाउँ, ल जाउँ जाउँ।
लु लु आऊ।
यहाँ तल तल त झन् अप्ठ्यारो छ बाटो त। ल ल बुनु आउनु।
लु जाउँ जाउँ ल,
लु त, के दिदीबहिनीको के हो त्यस्तो ग्याङ?
आउनु दिदी, आउनु।
लु छिटो आऊ। यो गुराँसको फुल, गुनासको फुल। ल दर्शकवृन्द, यहाँ चाहिँ हामी हेरेको हेरै, हामी हेरेको हेरै।
जाउँ ल बहिनी।
मेरो सबै 6000।
ल ल ल ल ल ल ल, झन् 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 झन्, हामी पछाडि हो। ओह्रालो है। ओ सुनिता, हेलो सुनिता,
लाग्यो है ओह्रालो।
हेलो.
हेलो सोनम, के छ तिम्रो खबर? What do you, what do do?
What do you eat?
Hello Sonam, hello Sonam, यता हेर। थनाम मामाले कस्तो लाग्यो? राम्रो लाग्यो? ल गुड गुड गुड।
दर्शकबिन हाम्रो टिम हेर्नुहोस् त, आमामामामामामा यो
भ्यू हेर्नु न यहाँदेखि कस्तो लोभ लाग्दै भ्यू। आमाले समात्दै लैजाऊ है, म जान्दिनँ है लड्यो भने।
खै हिँड न, हिँड हिँड न समीर, ए सनम,
एउटा फोटो खिचिदिन्छु ल।
ल आमामामामा बहिनी, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
कति राम्रो हाम्रो बहिनी, एकजना चाहिँ खोजिनु पर्ला।
ल बाई बाई, ल भयो।
ल जाउँ हिँड्यौ नि,
ल ल ल ल ल हे यस्तो ओह्रालो छ, आमामा रिगडा चल्ने ओह्रालो छ र आमालाई पक्रियौँ है। बाबा दर्शक पनि हेर्नुहोस् त,
लाउ न
यो भ्यू टावरमा हामी जानेछौँ है। हो यो भ्यू टावर, यो भ्यू टावरमा पुग्नको लागि
बाबाले जाउँ न,
अझै तलै छ होइन, तपाईँलाई देखाउने छु जुम गरेर।
आउनु न। खै ओ यो यस्तो तपाईँले दिएको छ साउन्ड,
भ्यू टावर यति तल छ हेर्नुहोस्, हामी जाँदैछौँ है, हामी जाँदैछौँ है। यो भ्यू टावर
आउनु।
कस्तो ओह्रालो है, रिगडा चल्दैन तपाईँलाई? हँ बहिनी?
के गर्नु होला अब, यस्तो राम्रो ठाउँमा रिङ्गटा चल्यो भनेर त भन्नु भएन के अरे।
कति लजाएको,
ओ हे त मलाई त रिगडा चलो, हेर्नु त यहाँ त रिगडा चलो है, मलाई त रिगडा चलो, यस्तो ओह्रालो, यस्तो ओह्रालो,
हेर्नुहोस् त दर्शकवृन्द, कस्तो राम्रो भ्यू छ,
कस्तो राम्रो भ्यू छ,
दामी भ्यू छ यहाँ।
दामी दामी दामी, एकदम दामी भ्यू छ।
ल हेरौँ हामी हेरेको
हामी चाहिँ अब यस्तो ओह्रालोमा चाहिँ हिँडिरहेको अवस्था छ।
अलिक छिटो कुद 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 कुद
मलाई डर लागिरहेछ हौ यहाँनिर, यस्तो ओह्रालो यार, आमामामा कस्तो ओह्रालो छ नि, डर लाग्दो भ्यू छ।
कुद कुद कुद।
यहाँ पारी देखिएको फिदिम बजार। यहाँ
कस्तो छ? गाह्रो छ, गाह्रो छ।
अब म फेरि तपाईँलाई माथिको दृश्य देखाउने छु। यो चाहिँ एकदमै हिँड्ने सिँढी चाहिँ एकदमै लामो छ। यो हेर्नुहोस् माथिको यात्रा, माथिको सिँढी हेर्नुहोस्, यस्तो भिरालो छ, यस्तो चाहिँ ओह्रालो छ कि यो सिँढी ओह्रालो छ यस्तो, र रिगटै चाहिँ चल्छ है, रिगटै चल्छ यो हिँड्दा। यो बाटो चाहिँ सुन्दा पनि त आरामले हिँड्छ हौ, कस्तो यार।
ल है ल है ल, अब हिँड्नु परेको होइन यस्तो राम्रो ठाउँमा।
गुराँस टिपेर हेर्दै हेर्दै हिँडेकी बहिनी।
तपाईँहरू त आओ।
ल ल ल ल ल ल ल ल ल हिँडेको हिँडेको छौँ हामी ओह्रालो। बहिनी यो सिँढी चाहिँ कति ताले छ हौ यो सिँढी बहिनी, तपाईँलाई थाहा छ नि त? तपाईँको घर कहाँ हो भन्नु त?
म यता बस्दिनँ, म पढ्न फिल्म बस्छु।
कहाँ बस्नुहुन्छ अरे? ए फिदिममा बस्नुहुन्छ?
टिकटकमा बनाउने
ए चिन्नुहुन्छ कहाँनिर हो यहाँबाट? गुराँसको फुल खाइदिँदा अमिलो अमिलो रस आयो होइन, र दबाई पनि हो, दबाई पनि हो नि त यो होइन र? ल गुराँस जस्तै छ तपाईँको अनुहार पनि, त्यस्तै सुन्दरता होइन, गुराँसको फुल जस्तो होइन, मुस्कुराउनु भयो मुस्कान त्यस्तै जान्छ र है, चन्द्रमामा भएको जुन जस्तो है।
मुसु मुसु हाँस्दै कति राम्री बहिनी आइरहेछ फुल बोकेर, सायद कसले दिनु खोजेको होला फुल पनि।
यस्तै छ हाम्रो बहिनीलाई एकछिन जिस्काइदिएको। जिस्किनु भनेको, जिस्काउनु भनेको हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो कुरा पनि हो यहाँ।
हो ल दिनु न, देख्नुभयो मलाई फुल दिनुभयो।
हो र ल र अब हामी भ्यू टावर आइपुग्न लागिरहेको अवस्था छ। र बहिनी त्यो यहाँ हेर्नु त, यो भ्यू टावरमा होइन दोकानहरू क्यान्टिनहरू छ कि छैन?
हजुर।
छ बहिनी, यो छ क्यान्टिन
दिदी। बाहिर छ जस्तो लाग्यो।
हो र? र सुनिता बहिनीले पनि भिडियो बनाएको बनाएकै छ। सुनिता बहिनी पनि एकदम रमाइरहेकी छिन् होइन बहिनी, के कसो?
एकदमै रमाइरहेको छु।
यहाँ हेर्नु न त नि, रमाउनु भएको छ है।
हो,
हामी सन्तान र परिचय खोज्दा खोज्दै यस ठाउँसम्म आइसक्यौँ है।
जन्म र
के अरे फेरि भन्नु त,
के पो जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शक।
भन्नु न। ओ ल बहिनीले बिर्सिनु भएको रहेन रहेछ, यो कुरा त सही हो नि होइन?
अब यो डायलग चाहिँ दिमागमै कण्ठ भइसक्यो।
हो, यो त कहिल्यै बिर्सिनुहुन्न होला, र बिर्सिनु पनि हुन्न नि त होइन?
बिर्सिन्न। हो, रियालिटी नै त्यही हो नि।
अनि रियालिटी नै त्यही हो, सनम र समीरको जिन्दगीमा घटेको घटनै त्यही हो होइन?
फ्याक्ट। हजुर, हो
अब उहाँको मम्मीको सम्बन्ध र सम्बन्ध परिचय त खुल्यो, तर सम्बन्ध चाहिँ अब बिछोडिएको कारणले अहिले यस्तो भयो अवस्था होइन?
हो,
तर अब के गर्नु र, उहाँलाई अहिले पनि सम्झन चाहन्छु, स्वर्गमा बास होस् भन्ने।
हजुर।
र हामी यस्तै लाई हैन पल पल सम्झिनुहुन्न, एउटा सम्झना मात्रै, सम्झना स्वरूप राख्नुपर्छ है।
हुन्छ हुन्छ हुन्छ, त्यो बात लगाइदिनुहोस् न,
पज गर्न मिल्दो रहेछ त यसमा।
मिल्छ मिल्छ त। अब हेर्नु भ्यू टावर, यहाँ हेर्नु भ्यू टावर, इस हेर्नु त भ्यू टावर
वाउ,
है, यस्तो राम्रो भ्यू टावर हामी आइपुग्न लागिरहेछौँ।
कस्तो दामी देखेको।
अब यहाँ तल आमामामा है, यस्तो फिदिम बजार हैन।
बजारैमा
यो बहिनीको कपालमा चाहिँ कसले यस्तो चाहिँ फुलै फुल छरिदिएको छ?
यो सोनमको काम हो।
गीत गाउ त, गीत गाउन, गीत
हजुर, मलाई आउँदैन नि। अनि कसले त तैँले नभए
सुनि त,
किन फुलै सोनम भाइ? किन किन दिदीको टाउकोमा फुलै फुल छरिदिएको?
कुन गीत
तिम्रो त टिकटक भाइरल भएको छ होइन? ल त
त्यो अघि कुन भयो?
अब हामी भ्यू टावर जान आइपुग्न लागेको छौँ र यहाँ हेर्नुहोस् त सनम र समीरको आमा, कर्म दिने आमा हेर्नुहोस् त, बिचरा कहिले पनि हिँड्नु भएको छैन। पहाडको बाटो, अप्ठ्यारो बाटो, यहाँ हामीलाई नै गाह्रो भइरहेको छ। एकदम ओह्रालो बाटो, एकदम सिँढी सिँढीको बाटो, र पनि यस्तो बाटोमा पनि हिम्मत गरेर, हिम्मत नहारिकन उकालो र ओह्रालो र भिर बाटो, डाँडा काँडा पखेरालाई केही नमानिकन उहाँ हिँडिरहेको अवस्था छ। किनकि उहाँ एउटा प्रार्थना गर्नुहुन्छ र हिँड्नुहुन्छ र त्यही प्रार्थनाको शक्तिले गर्दाखेरि उहाँ यसरी हिँड्नु सक्नु भएको पनि हो। खुसी हुनुहुन्छ आमा। र हामी अब आइपुग्न पुग्न लाग्यौँ भ्यू टावर। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। हाम्रो अन्तिम भिडियो पनि यो रहनेछ, किनकि हामी लमजुङ बेसी सहर पोखरादेखि लिएर हैन धरान, इटरी, मेयर हर्क साम्पाङसँगको भेट, हाम्रा स्वतन्त्र नागरिक समाजका हाम्रा मनकारी सहयोगी मन समाजसेवी हाम्रा मिना सिंह दिदीसँग, हाम्रा समीर तामाङसँग भेटघाटपछि मामा घर फिदिम पनि आइपुग्यौँ। त्यही भएको कारणले अन्तिम भेट चाहिँ फिदिममा भयो मामाहरूसँगको। अब हामी सनम र सोनामको स्कुलको चाहिँ डकुमेन्ट्सहरू मिलाउनेछौँ र उहाँलाई कहाँ गरेर राखेर पढाउने भने पनि अब उहाँको बुवा लगायत सम्पूर्णसँग बसेर चाहिँ हामी चाहिँ निर्णय गर्नेछौँ। त्यो भिडियो पनि प्रसारण गर्नेछौँ। र बल्ल हामी
अब मेरो त पहाड छैन होइन, म त हिम्मत गरी गएँ।
भ्यू टावर आइपुग्यौँ।
अब पहाड भनेको अब दुईजना भाइले गर्दाखेरि मैले पनि मेरो भन्न पाएँ नि, पहाड गएँ होइन, मेरो पनि पहाडमा छ भन्न।
फरेस्ट रेस्टुरेन्ट एन्ड बार भन्ने ठाउँमा पनि हामी आइपुग्यौँ है, आइपुग्यौँ।
दर्शकवृन्द, पक्कै पनि खुसी छौँ हामी।
एकदमै भ्यू टावर
समीर र सोनमले पनि खुसी मानिरहेको छ, किनभने आफ्नो परिवारलाई पनि दुःखी छैन अब, किनभने दिदीले नै हो भनेर खोजी नीति गरेर
देख्नु सक्नुहुन्छ। भ्यू टावर यस्तो रमाइलो छ भ्यू टावर। हामी यहाँ ठ्याक्कै आइपुग्यौँ।
बोलाउनुको मुख्य उद्देश्य होइन। अब के कसो दुःखी हुनुहुन्न तपाईँहरू?
हो, पक्कै पनि अब नेपालको मान्छे नेपालमा
आमामा, यहाँ त गिटी कुट्नेहरू पनि रहेछन् है, तल गिटी कुट्नेहरू रहेछन् बिचराहरू। ओ यहाँ गिटी कुटिरहेका छन्। यो दृश्य पनि देखाउँछु तपाईँहरूलाई। गिटी कुटेर उहाँहरू काम कार्यहरू गरिराख्नुहुन्छ, आफ्नो आफ्नो पेसा हो।
ल ल, अब चाहिँ यो के गाडी के पो हो यो ठाउँ तपाईँको? भ्यू टावर। ल हामी ठ्याक्कै अहिले भ्यू टावरमा छिरेको छौँ। पाँच थरको भ्यू टावर यस्तो छ कि फिदिम बजार सर देखाइन्छ।
हामी अब भ्यू टावर छिरिसकेका छौँ।
ल है, यो टिकट काटेर हामी छिरेको भनेर देखाउँ है।
ल टिकट, ल हामी टिकट काटेर छिर्यौँ यहाँनिर। हामीले पनि टिकट बोक्नुपर्छ कि पर्दैन?
पर्दैन पर्दैन, म लिएर आउँछु कि हिँड्दै गर्नु, म लिएर।
पर्दैन। ए ल, हामी अब भ्यू टावर स्थित आइसक्यौँ। यहाँनिर सर र सर र सारङकोटको रेलैमा हाम्रो प्रधानमन्त्रीले बनाउनु भएको रेलबाट हामी घुम्दै घुम्दै लमजुङबाट के अरे पोखरा हुँदै कहाँ आइपुग्यो?
पोखरा लाम फिदिम फास्टर यो सरकार।
कसले बनाउनु भएको रेल अरे? सरकारले है। ल अब यहाँनिर सर र भ्यू टावर माथि हामी चढ्नेछौँ। चढौँ चढौँ बहिनी, चढौँ चढौँ, सर र भ्यू टावर चढौँ चढौँ। हामी माथि एक तला है, त्यतिकै म त माथि चढ्दिनँ हौ, यहीँबाट मात्रै चढ्छु म त। रिङ्गटा चल्छ कि मलाई धेरै रिङ्गटा चल्छ हौ, रिङ्गटा चल्छ। बुढेसकालले छोयो त्यही भएर रिङ्गटा चल्छ बहिनी मलाई।
हेलो एभ्रिवान,
हेर्नुहोस् अब यहाँबाट पनि देखाउँछु फिदिम बजार। झलल फिदिम बजार।
यो भ्यू चाहिँ फिदिम बजारको,
प्रभुजी तपाईँको महिमा होस्, हालेलुया।
प्रार्थना गर्दै हुनुहुन्छ आमाले।
धन्यवाद, तपाईँको कामको लागि धन्यवाद, तपाईँको नामको लागि धन्यवाद, तपाईँको राज्यको लागि धन्यवाद।
हो हो
सबै मानिसहरू तपाईँलाई चिनुन्, जानुन्, खोजुन्, रोजुन्, मलाई प्राण कसले दियो भनेर चिनुन्।
यो चाहिँ फिदिम बजार
हो, आमेन, hallelujah, amen amen.
आमेन, hallelujah, praise the Lord, आमेन।
एकदमै आमाले नै प्रार्थना गरिसक्नु भएको छ। र यस्तरी हेर्नुहोस् त भ्यू टावरबाट सर र फिदिम बजार।
Oh my goodness.
म माथि जान्छु, एकचोटि म माथि चढ्छु।
के छ अरे तल?
Golden fish.
Golden fish. ओहो, गोल्डन फिस, गोल्डन फिस पनि हजुरहरूलाई हामी देखाउनेछौँ। यो भ्यू टावरमा आइसकेपछि गोल्डन फिस पनि छ भनिसकेपछि हामी यहाँ आइसकेका छौँ।
समीर माछा नमार्नु नि फेरि,
के मऱ्यो अरे?
माछा मरो।
कसरी मऱ्यो? तिमीहरू त तिमीहरूको अनुहार देख्दाखेरि मऱ्यो, मरेको एक्टिङ गर्छ।
ए हो, समीरलाई देखेर होला, किनभने सोनामलाई देखेर होला, सोनामले मार्छ नि त माछा।
अँ ओ
माछाले त एक्टिङ गरेछ।
हो दर्शकवृन्द हो।
पक्रिनु खोज्छ त दाजु, ऊ त
कसले? ए मसिनो पो रहेछ, सानो रहेछ होइन?
च्याप्चु पक्रिदिउँ भन्दैछ।
पक्रेर लगेर माछाको बिजनेसम्यान बन्ने
होइन
होइन?
कछुवा
कछुवा पनि छ। खोइ सानो सानो रहेछ नि त, कि ठुलो छ हौ?
ओइ सोना, म कसरी आउनु हौ?
भिरबाट त्यो भिरबाट यताको
हाम फालेर आउनु।
लड्ला है फेरि, लड्ला। के अरे समीर भाइ आउँदैन अरे? के भन्नुको लागि आउँदैन?
सोना बचाऊ,
के भन्नुको लागि आउँदैन?
बचाऊ मुझे।
आउनु न।
नआउनु यहाँ, किन आउनु? नआउनु, मसिनो छ माछा। अँ र हामी सर र भ्यू देखाउनेछौँ है। यस्तो रमणीय जग्गाहरू छन्, यस्तो रमाइलो ठाउँहरू छ। यो ठाउँ हेर्नुहोस् कति रमाइलो छ, हेर्नुहोस्, साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो। फिदिम बजारको दृश्यहरू यस्तो देखिसक्नु भएको छ। र अब हामी यहाँबाट चाहिँ फर्किनेछौँ। र भोलिको दिन समीर र सनमको चाहिँ स्कुलको सर्टिफिकेटहरूको काम कार्यमा अगाडि बढ्नेछौँ। रमाइलो छ एकदम भ्यू।
होटल खिच्नुहुन्छ? होटल
हजुर होटल त नखिचौँ होला। यहाँ क्यान्टिन चाहिँ कहाँ छ? दोकान कहीँ छैन यहाँ?
दोकान बाहिर थियो, बाहिर आइपुगेकै छैन त।
मान्छेहरू आइपुगेको छैनन्? ए त्यो एक ठाउँ मात्रै है?
पसल दुई ठाउँ छ
कहाँ छ अर्को पसल?
तपाईँको यहाँ छ होइन, यहाँ दुईवटा हो।
हजुर हजुर, ए धेरै टाढो होला।
अनि यहाँ परतिर छ, पार्किङ छ परतिर होइन, यहीँ जानु न। त्यहाँदेखि फेरि अहिलेको सबैभन्दा ठुलो पहिरो पनि त्यही हो रालो।
आमामामामा,
भान्जी त्यहाँ हेरिदिँदै गर है।
यहाँनिर चाहिँ यहाँ छैन खुलेको यो दोकान?
यहाँ छैन, मान्छे छैन, यहाँ पनि खुल्या छैन, यहाँ पनि खुल्या छैन।
ए हजुर, अहिले हामी चाहिँ अब फर्किँदा कुन बाटो फर्किने?
यसै जाउँ, यहाँ परतिर पुगौँ न,
होइन, हामी जाँदा भरै ए यसै जानुपर्ने हो।
भरे यसै हो। हजुर
ल ठिकै छ त, हाम्रो यात्रा एकदमै।
म टिकट गरेर कान्छा यहाँ दोकान पार्किङहरू त्यो पहिरोहरू।
ए हस्, सेवारो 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 गर्नु, सेवारो नमस्ते। ल ल, एकदमै रमाइलो जग्गाहरू छ। सेवारो गर्नुभयो अरे, सेवारो। ल सेवारो। के हो नानीको नाम के हो? ए सारङ राई, ए सायङ राई, ए हस् हस्, बाई बाई। ल एकदमै रमाइलो, नानीहरूसँग पनि भेटघाट, कति रमाइलो कति रमाइलो। मलाई चाहिँ तिर्खा लागेको अवस्था छ, त्यही भएर म दोकान खोजिरहेको छु यहाँनिर, पानी कहाँ खाने भनेर उकालो बाटो परिरहेको छ। हिँड्नको लागि यहाँनिर धेरै गाह्रो छ हो, धेरै गाह्रो छ, किनकि पहाडको बाटो कहिले उकालो त कहिले ओह्रालो, जिन्दगीको यात्राहरू सधैँ गरिरहनु पर्दो रहेछ। यो ठाउँमा भएको जुन पहिरो हेर्नुहोस् त, आमामामा यो के हो यस्तो, बाबा रिङ्गटा चल्ने हेर्नुहोस् त, अहिलेसम्मकै खतरनाक पहिरो फिदिमको यो हेर्नुहोस्, झन्डै लगेछ चाहिँ ऊ टोयलेट पनि। र यो खतरनाक पहिरो देखेर मलाई नै रिङ्गटा चल्यो, हेर्नु पनि सकिँदैन होला। आमामा एकदमै खतरनाक पहिरो गएको रहेछ। म अझै तपाईँलाई देखाउने छु कस्तो खतरनाक पहिरो गएको रहेछ, अहिलेसम्मकै खतरनाक पहिरो भनेर यहाँ भन्नुभएको थियो। र आमामा यहाँबाट त उता जान सकिनँ म। आमामामा हेर्नुहोस्, अहिलेसम्मकै खतरनाक पहिरो फिदिमको यही रहेको छ। र यहाँ के के क्षति पुग्यो भन्ने विषयमा चाहिँ मलाई थाहा छैन, यो पनि भर्खरै मलाई सुनाउनु भएको एकजना सरले, यो पनि जानकारी दिनेछु। यो घर पनि झर्ने गएछ। आमामा हेर्नुहोस्, रिङ्गटा चल्ने, रिङ्गटा चलिरहेको छ। हेर्नुहोस् त, यति खतरनाक जग्गा ठाउँ हेर्नुहोस्। यो चाहिँ एउटा रोड भनौँ या के भनौँ, पार्किङ भनौँ, रोड जस्तै देखिन्छ। यही नै चाहिँ भत्केर झरेको दृश्यहरू तपाईँहरू समक्ष मैले देखाइरहेको छु। जुम गरेर पनि देखाउने छु। हेर्नुहोस् यस्तो रहेछ, यसरी चाहिँ भत्केर चाहिँ पिस पिस भएर झरेको दृश्य हेर्नुहोस् त। आम्मामा साह्रै डरलाग्दो। तपाईँहरूलाई मेरो साथीहरू अझै यहीँ भ्यू टावरमै हुनुहुन्छ, यहाँ भ्यू टावरमै अहिलेसम्म जुम गरेर देखाइरहेको छु। यो भ्यू टावरमै अहिलेसम्म बसिरहेको अवस्था छ। ल मलाई पनि एकदम रिङ्गटा लाग्यो, रिङ्गटा चलो, बस्नु नसक्ने अवस्थामा पुगेँ पनि। भिडियोलाई हेर्दै गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला। हाम्रो गाडी ऊ यहाँ पर रहेको छ। हाम्रो गाडी भयो ठाउँमा म आइपुगेको छु। अब यहाँबाट चाहिँ हाम्रो फेरि यात्रा सुरु हुन्छ आफ्नो ठाउँ आफ्नो गन्तव्यसम्म। सुँगुर पालन गरिरहेको दृश्यमा देख्न सक्नुहुन्छ। एकदमै रमणीय जग्गा छ होइन, रमणीय राम्रो ठाउँ छ। हेर्नमा चाहिँ आँखाको मजा लिन चाहिँ एकदम मजा छ, तर के गर्ने, पहिरोले सताउँदो रहेछ होइन, त्यही भएर अलिकति गाह्रो चाहिँ छ। र फिदिम बजार तपाईँहरूले प्रत्यक्ष देखाइरहेको छु।
फिदिम बजार फेरि जुम गरेर तपाईँलाई देखाउने छु। आमामामा हेर्नुहोस् त कति राम्रो फिदिम बजार। तपाईँलाई जुम गरेर मैले देखाएँ है फिदिम बजार कस्तो राम्रो रहेको छ, यति टाढो छ। यही हो हाम्रो गाडी। गाडी भएको ठाउँमा पनि म आइसकेको छु। अब एकछिनपछि चाहिँ हामी जानेछौँ। यस्तो उकालो हिँड्दै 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 हामी चाहिँ भ्लग बनाउँदै हिँडेको हो। यहाँ ठ्याक्कै हाम्रो गाडी भएको ठाउँमा आइपुगेको छौँ। हाम्रो धिमाल दाई कहाँ जानुभयो, गाडी ड्राइभर ठिकै छ, उहाँ पनि रमाउँदै हुनुहुन्छ होला, रमणीय जग्गाहरू ठाउँहरू हेर्दै हुनुहुन्छ होला। हेर्नुहोस् प्रकृतिको सुन्दरता कति राम्रो, हेरेर पनि कहिले चित्त बुझ्दैन, हेरेर पनि आँखा कहिले अघाउँदैन। पक्कै पनि हो, पक्कै पनि यो दृश्यहरू हेर्दाखेरि कस्तो सृष्टि, कस्तो सृष्टि, कसरी वर्णन गरौँ यो सृष्टिको भन्ने हाम्रो कुरा हो। र ए तर्साइ नै दियो मलाई त।